झन् बढ्छ क्या। त्यो कारणले गर्दा अब हामी शेर्पाहरू नै हो त्यो कुरामा चाहिँ। अनि शेर्पाहरू एउटा सम्मेलन जस्तो बनाएर होइन उनीहरूलाई चाहिँ एउटा सानो सरकारबाट के दिन सकिन्छ त, एउटा 5 लाख जति खर्च गर्ने जे पनि हुन्छ यहाँ त होइन। एउटा भिला जस्तो बनाएर हुन्छ कि एउटा सर्टिफिकेटको सामान बनाएर एउटा राम्रो भिजिट नेपाल 2029को लागि चाहिँ एउटा आवर जस्तो बनाएर चाहिँ त्यस्तोहरू गऱ्यो भने हाम्रो नेपालमा अझै टुरिस्टहरू अलिक बढ्छ कि जस्तो लाग्छ मलाई।
अन्त्यमा मैले सोध्न बिर्सेको कुरा, लागेको कुरा केही छ भने भनिदिनुहोस्।
अब यो कुरामा धेरै कुराहरू छ हेर्नु न। अहिले अब नेपालमा टुरिज्म धेरै राम्रो छ र अहिले एफआइटी कुराहरू धेरै छ नि त। एफआइटी म एउटा मेरो म यही मार्फत चाहिँ के भन्छु भने एफआइटी कुराहरू कुहिरेहरू चाहिँ सकेसम्म चाहिँ उडेन नछिराउनुहोस्, त्योसँग एउटा गाइड पठाइदिनु, एउटा सरकारबाट एउटा त्यो उयो बढाइदियो भने चाहिँ अझै धेरै राम्रो होला कि जस्तो लाग्छ। नेपालको इमेज चाहिँ धेरै बिग्रिरहेको छ कि अहिले चाहिँ त्यो एफआइटीहरू जान्छ अनि माथितिर केही बिरामी बन्यो त्यतैतिर मर्ने अनि नेपालमा खैर सेफ्टी छैन भन्ने कुराहरू गर्छ नि त। त्यो कुरामा चाहिँ एकजना एफआइटी खैर यहाँ नेपालमा 4 चोटि आएपछि उसले चाहिँ बिसौँजना खैर लिएर आउँछ, बिसौँजना खैर ल्याएपछि त्यो गाइड भएर चाहिँ ऊ यहीँ काठमाडौँ बस्छ, उसले त्यो पैसाहरू सबै फिर्ता लान्छ क्या। यहाँ शेर्पा न शेर्पालाई काम पाउँछ न गाइडलाई काम पाउँछ, पाउँदैन। त्यो कुराहरू चाहिँ अलिकति गरिदिनुहोस्। र अनि सरकारबाट मैले एउटा कुरा चाहिँ माउन्ट एभरेस्ट चढ्न जाँदा र अरू 8000 मुनिबाट हिमाल चढ्ने मान्छेहरूलाई विदाउट शेर्पा चाहिँ क्लाइम्बिङ गर्न नपठाउने, एनुअली त्यो क्लाइम्बिङ शेर्पा यति क्लाइम्बिङ शेर्पासँगै एउटा खैरे जानै पर्ने बनाउने चाहिँ धेरै राम्रो होला। त्यो अब यहाँ पर्मिट त तिर्यो सरकारलाई चाहिँ, अनि माथि क्याम्प थ्रीको पाएको क्याम्प टूको पाएको धेरै गाह्रो हुनुपर्छ त्यो कुराहरू। मैले यसपालि धेरै दुःख पाएँ। अब हाम्रो टेन्टहरूको खानाहरू सबै खाइदिने, उनीहरू चाहिँ शेर्पा नचाहिने भनेर बनेर आउने, एउटा कम्पनीमा जोइन गरेर आउँछ, अनि माथि क्याम्प टूतिर खाना पनि नपुऱ्याउने, अक्सिजन पनि नपुऱ्याउने, अनि नपुऱ्याएपछि हामीले पुऱ्याएको खाना खाने त्यो खाएर त हामी झिकेर पठाउनै नमिल्ने क्या भएन न, बिचरा उसँग केही पनि छैन। एटलिस्ट उसँग शेर्पा छ भने उसले टेन्ट टाँगिदिन्छ, खाना टाँगिदिन्छ, उसले त्यो गर्दैन। अनि त्यो गर्नेले गर्दाखेरि हामी पनि सेफ भयो। धेरै गाह्रो रहेछ त्यो कुराहरूमा। अनि यस्तै हो यो कुराहरू। अब म एउटा मेरो आजको उयोबाट चाहिँ म एउटा रिक्वेस्ट मेरो हाम्रो नेपाली सरकारलाई चाहिँ म यो भन्न चाहन्छु होइन। त्यही हो, धेरै कुराहरू अब तपाईँलाई
यहाँको राष्ट्रिय अभियान अझ तीव्र रूपमा अगाडि जाँदै यो वर्ल्ड रेकर्ड राख्ने अभियान यहाँको सफल रहोस्, यहाँलाई शुभकामना। यहाँले भने जस्तै पनि सरकारले नेपालमा टुरिज्मको लागि, सेक्टरको लागि जस्तो यहाँहरूले आरआईहरूको भेला गरेर समृद्धिको लागि एउटा नयाँ सोच बनाओस् भन्ने हाम्रो पनि ध्यान आकर्षण सरकारलाई गराउँछु यसैबाट। र यहाँलाई फेरि पनि यहाँको अमूल्य कुराको र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मेरो सानो एक दुई शब्दको कुरा राख्नु दिएकोमा मलाई तपाईँलाई धेरै धेरै धन्यवाद।